Welcome back to another video. आजको यो भिडियोमा चाहिँ हाम्रो यो आज रुख काट्न आँटेको होइन, यो योन्चकको रुख अनि उयो सुकेको रुख काट्न आँटेको। किन भन्दाखेरि अस्ति यहाँनिर सर्प चढ्न खोजेर कि माथि यो आमको बोटको माथि रुपीको घर बनाएको छ नि त, अनि त्यहाँ बच्चो निस्किएको छ त्यसको वजहले होइन। अनि हजुरआमा चाहिँ यहाँ जोडो सोरोले यो काठ यता उतार्नु हुँदैछ, किन भन्दाखेरि काट्दाखेरि उतापट्टि जान्छ अनि ओ सेट, आँखामा घुस्नु धुलो। अब यो काट्दाखेरि यो माथि उसमा नगोस् भनेर होइन। अनि साथै साथमा यहाँनिर एउटा आचरण पनि बाबाले लिएर आउनुभएको छ होइन। अनि अङ्कल चाहिँ हाम्रो भल चाहिँ अङ्कल चाहिँ यहाँनिर बस्नुभएको छ होइन, यो चिलाउन लागि। अनि त्यसलाई साइड साइडमा काटेर अलिकति मिलाउन लागि। तर फर्स्ट चाहिँ बाबाले भनेको यहाँ अलिकति यसो काट्ने अरे होइन, अनि त्यो काटेर त्यसको मात्रै चिलाउने अरे, त्यो कुरा चल्दैछ।
यस्तो काट्न मिल्छ मिल्दैन यो यस्तो त्यसले
अनि मसिन बाबाको साथी हो, नन्दु अङ्कलको साथी हो कि, त्यो चाहिँ आउनुहुँदैछ। त्यसको बादमा मसिन लिएर काट्ने हो, किनभने हातले चाहिँ काट्न सकिँदैन होइन। अस्ति कोसिस गरेको थियौँ हातले काट्न, तर पुरा साह्रो भयो कि काट्नु नसकेर यहाँ हिँड्नु अलिक चोट पनि लागेको छ मैले काटेर होइन, सकिनँ। त्यसैले यो अनि त्यो सामनेवालाको त्यो काटेर एकदम खल्लास राखिदिने। अनि यहाँ यसो चिलाउनु हुँदैछ यो अङ्कलले, त्यसको पछि चिलाउनु हुँदैछ। बाबा पनि काट्छु भन्दैछ, तर अङ्कलले चाहिँ बिल्कुल दिनुभएको छैन होइन, मिलेर चिलाउनु हुँदैछ यहाँनिर। अब अङ्कल आएपछि त्यहाँबाट काट्दै काट्दै देखाउँछु। अब यो चिलाएको होइन, यो चाहिँ टेस्टिङ गर्नुहुँदैछ, किनभने यो पनि काटेर मिलाउनु छ, यस्तो अलिक बाङ्गो छ नि त आचरण पनि। हाम्रो बाबा पनि आएर हेल्प गर्नुहुँदैछ यहाँनिर होइन। चिलाइसक्यौँ अब होइन, साइड साइडमा चिलाइसक्यौँ। अब उयो यतापट्टिको मात्रै अनि उतापट्टिको बाँकी छ, तर त्यो चाहिँ काटेर मात्रै चिलाउने कुरा चल्दैछ कि। अनि पेपर पनि कम भएछ नि, दुईवटा पेपर मात्रै लिएर आएको थियौँ होइन। अनि एउटा पेपरले आधा एक राउन्ड हान्दाखेरि पेपर पुरा खराब हुँदैछ, सो दुईवटा पेपर चाहिने रहेछ कि। अनि हेर्नु कस्तो धुलो भएको छ मेरो हातबाट नै, हेर्नु न कस्तो खुट्टाबाट पनि यो काठको काम गर्ने चाहिँ साह्रै हुँदैछ, पुरा धुलो मुखमा आउँदैछ कि। अनि हजुरआमाले उता सक्नुभयो, तर बाबाको साथी ड्याडी कहाँ हुनुहुन्छ अरे हो तपाईँको साथी कहाँ हुनुहुन्छ अरे? मुना अङ्कल, ए मुना अङ्कल भन्छु।
कसले भन्यो?
अनि यो काठ काट्ने आउँछ भन्नुको होइन, कति टाइम लाग्छ अरे?
यता त यो गर्ने भन्छु।
बाबा is not giving interest, तर मैले भर्खर यति सुन्दाखेरि पेट्रोल कि डिजलबाट जानुभएको छ भन्दैछ। अब आइसक्दाखेरि यो काट्न थाल्यो, काम पनि भइसकेको छ कि। अब हाम्रो मान्छे लिएर आइसक्नु भयो दाइले होइन।
उता चाहिँ काट्ने हो नि त।
अब दाउरा काट्न सुरु गर्ने हाम्रो भलसिङ अङ्कल चाहिँ भात खान जानुभएको छ होइन। Here this is the one we are going to cut first, and त्यसको बादमा मैले this one.
तेल लिएर आउँछ, झोला लिएर आउँछ।
यो तेल हाल्न बाँकी रहेछ अहिले। डिजल हो कि पेट्रोल हो यो अङ्कल?
पेट्रोल
पेट्रोलले चल्छ? पेट्रोल चाहिँ फिट गर्नुहुँदैछ। कति लिटर खान्छ?
यसमा 1 लिटर जान्छ।
हजुर
यसमा 1 लिटर अघि हाल्नु त अघि हालेको बाइकबाट झिकेर कि यो चाहिँ एक्स्ट्रा थपिदिनु।
एक, हजुर। ओके, त अब पेट्रोल हालेर अब काट्न सुरु गर्नुहुन्छ।
पेट्रोल, मोबिल, टुटी तिनवटा चाहिँ लाग्छ यहाँ।
तिन तिनवटा सामान
त्यसले मात्र तिनवटा लाग्छ। ए अलरेडी हालेको छ अघि नै
मोबिल हाल्नुभयो रहेछ। अन्त त्यो चाहिँ के हो? त्यो चाहिँ के हो?
मोबिल,
त्यो चाहिँ अनि ऊ टुटी।
यो टुटी
ओके, तिन तिनवटा सामान लाग्दो रहेछ एउटा मसिनलाई चलाउन लागि। त्यो फिट गरेर अन्त यो काट्न सुरु हुनुहुन्छ यहाँनिर। बाबा चाहिँ इन्सपेक्सन गर्न आउनुभयो।
मोबिल त चढेको हाल्दा भइहाल्यो नि त्यो।
गरेको
माथि माथि पनि हालिदिनुहुन्छ कि चिल्लो होस् अलिकति होइन। स्टार्ट गर्न आँट्नु भएन, स्टार्ट गर्ने त तान्नुपर्छ। या
भाइ यो त सुकेको छ,
स्टार्ट गर्न अलिक गाह्रो भयो।
यो धेरै दिन भयो कि राखेको,
हजुर,
बेला बेला चलाउँदै गर्नु नि। अनि
किन चलाउन जोत्दैन।
मसिन जाम भएछ नि त निकै दिन त्यो नहुँदाखेरि नि त।
स्टार्ट गर्दै गर्नु। यो त एउटा सानो इन्जिनकै चिज हो।
बाबा पनि त्यहाँ चाहिँ भन्नुहुँदैछ जहिले स्टार्ट गरेर राख्नु भनेर।
यसो 3-4 दिनमा यसो स्टार्ट गर्नु।
लौ स्टार्ट भयो है। अब चाहिँ एकछिन तताउनु पर्छ होइन। अब यसलाई बन्द गर्नुहुन्छ र अन्त त्यो ढक्कन खोलेको त्यो अन गर्नुहुन्छ र लगाउनुहुन्छ, अन्त स्टार्ट गर्नुहुँदो रहेछ यहाँ। ए होइन, स्टार्ट गरी गरी त्यो गर्नुहुँदो रहेछ। दाउरा काट्न आँटेको हाम्रो छिमेकी आन्टी आउनुभयो हेर्न लागि, इन्सपेक्सन गर्न यो चाहिँ के भनेर। अब यहाँ काट्न थाल्ने हाम्रो। ल बाबा अनि दाई, एउटा दाई चाहिँ त्यहाँ रेडी हुनुभएको छ होइन, कि इनकेस थिच्दाखेरि त्यहाँ खिच्नुहुन्छ दाउरा भनेर होइन। अनि काट्दाखेरि के यतापट्टि घट्दै नजाओस् भनेर। लु आमा के साह्रो धुवा खुलायो, पोल्युसन। लु हेलो हेलो गाडी आएछ है गाडी। अलिक सजिलो चाहिँ भयो, हातले काट्दाखेरि काल भएको त अस्ति गइसक्यो, आधा गइसक्यो साथीभाइहरू, आधा गइसक्यो है। यहाँ त देख्नु हुँदैछ होला, आधा गइसक्यो। लु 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 भाग्ने बेला भयो, लु अब तान्ने बेला भयो, उता काटिसक्नु भयो दाइले। के ड्राम के को के लाभ?
के भएको?
मम्मी ए उता भाँच्यो भनेर, सुपारी भाँच्यो भनेर भन्नुभयो बाबाले चाहिँ। अब यतापट्टि अब यता योलाई पनि काट्ने हो, योलाई पनि यहाँनिर काटेर मिलाइदिनु हुन्छ होइन, टक्क ढाङ्ग्रा कि भोलिपल्ट चाहिँ हामीलाई काट्न सजिलो होस् भनेर अहिले नै काटेर पुरा रेडी गर्नुहुँदैछ अहिले। एकदम सही सेपमा निकालिदिनु हुँदैछ दाइले चाहिँ नि त। अनि बाबा अनि दाइ चाहिँ यहाँ माथि चढेर यो बुटलाई मतलब बाँध्न रेडी हुनुभयो कि यतापट्टि झर्न लागेन, किनभने घरतिर गयो भने नोक्सान गर्छ होइन। अनि दाइले चाहिँ पुरा काटेर रेडी गरिदिनुहुन्छ सानो सानोमा। किन्तु पिस पासमा गएर देखाउनु खोज्छु ल तपाईँहरूलाई साथीभाइहरू। मैले आइसक्दाखेरि चाहिँ दाइले सबै काटेर राखिदिनु भएन, सानो सानो पिस पिसमा काटिदिनु भयो कि उठाएर राख्न सजिलो होस् भनेर होइन। अनि यता माथि हाँगो चाहिँ हामीले के अरे दाउले नै काट्छौँ होइन। म चाहिँ के हेरेको थिएँ कि सुपारीको बुट चाहिँ पनि बिगारेन है, बिगार्न चाहिँ मम्मी चाहिँ ला मात्रै भन्नु पर्छ। अब दाइ यो सुकेको पनि काट्न रेडी हुँदैछ। बाबा चाहिँ माथि चढ्नुभएको छ, देखाइ पनि पर्नुभएको छ नि त कहाँ माथि जानुभएको छ। के भयो भन्दाखेरि दाइले भन्नुको त्यो चाहिँ सुक्यो एकदम हरियो छ नि त, त्यसले तिनजना लाग्छ अरे तान्न लागि होइन। अनि त्यसले I'm hand overing camera म मम्मीले पासमा गएर देखाइदिनुहुन्छ त्यहाँ ल। ओके
Where are you going?
पारी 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 पारी
पारी पारी पारी पारी पारी।
अरे एकछिन।
पहिले यो सकाइदेऊ। पारी सको। त्यो घरतिर गयो भने त बर्बाद हुन्छ। अनि एउटा त हालिदेऊ।
अब चाहिँ काटिसक्यौँ होइन। मम्मीले देखेर मम्मीले चाहिँ के पनि भन्नु होइन। अनि यहाँ अब सानो सानो पिस पिसमा काटिदिनुहुन्छ दाइले। लु मसिन स्टार्ट। अब एकै ग्यापमा स्टार्ट भयो नि त, अघि चाहिँ स्टार्ट हुन मानेछ है। सानो सानो पिसमा यो चाहिँ सजिलो हुन्छ है हुन चाहिँ, यो चाहिँ कमालो हुन्छ कि पटपट काटिहालिन्छ नि त। ल हाँगो हाँगो चाहिँ सबै पहिला निकालिदिनु भयो होइन। अब त्यहाँबाट लामो लामो काट्नुहुन्छ, बाबाजी पढाएर हेर्नुहुँदैछ। ए कस्तो मजाले काटेको रहेछ नि त यहाँनिर हेर्नु त। ऐ तेरिका यस्तरी पहिले यताबाट अलिकति उँधो काटेर होइन रहेछ, सिधा स्ट्रेट नै काटेको रहेछ।
काट्छ वही सुमन। औ
म त अलगसँग भनेर सोचेको थिएँ, तर माथिबाट काटिदिनु भयो बाबा। बाबाजी पुरा इन्सपेक्सन गर्नुहुँदैछ होइन, म छुने गरेर देखाइदिन्छु तपाईँहरूलाई। ऐ तेरिका घोचो यो घर तरुलले घर तरुल साह्रै उम्रेको छ हाम्रो घरमा आज यस बार। ए सानो सानो काटिदिनुहुन्छ।
दाइको डोरी छुइनँ दाइ, मैले पनि देखिनँ त्यहाँनिर, हेर्नु नि।
होइन, डोरी चाहिँ गयो भनेको।
ए यहाँनिर बच्चा पनि छ अरे हौ। रुपीको चरा रहेछ, एउटा मात्र रहेछ नि, हेर्नु एउटा मात्र रहेछ। यहाँ काटिदिन्छु ल। अब थुप्रै छ। यही रुपीको बच्चालाई खान लागि अस्ति सर्प माथि चढेको रहेछ कि, अनि मम्मीले चाहिँ देख्नु भयो नि भगाउनु भयो त गाडीभित्रै घुस्ने चान्स हो कि। अनि तर धन्ना देखेर अब काटिदियौँ, काम तमाम भयो हाम्रो होइन। दाईको हातमा छ, अब त्यो जङ्गलमा छोडिदिन्छ अरे भरे होइन। अब यो अब मिलाँदै उतापट्टि राख्नुपर्छ होइन। अनि हाँसलाई पनि, हाँस पनि हाम्रो हाँस पनि उतापट्टि गइसक्यो, त्यसलाई पनि हुल्नुपर्छ यतापट्टि मिलाएर। अब let me go and help to my father होइन एकछिन। ए बच्चालाई चाहिँ रुपीको बच्चालाई यहाँ माथि तिन माथि छोडिदिनु भएन, अब आमाले आएर लग्छ होइन। आमा, यी आमा आयो, आमा पनि यहाँ माथि आइपुग्यो होइन। आमाले जान्छ नि, बाबा चाहिँ त्यहाँ जानुभयो। अब आचनो मिलाउनु लागि अब त्यो आचनो पनि काट्दै गरेको म देखाइदिन्छु गएर। अनि मम्मीले चाहिँ हाँसभित्र उडिसक्यो। त एउटा बच्चा चाहिँ यता कहीँ छ होला कि अहिले साफसफाइ गर्दाखेरि भेटिन्छ होइन। अब तर अलिक डेन्जर पनि छ, किनभने साँपको खोल पनि निस्किएको थियो त्यहाँनिर होइन। अनि साँपको खोल पनि मम्मी चाहिँ साँप भनिसक्दा हेर्नु ओ डर गया म त भाग्नुहुँदैछ। अब त्यहाँ गएर म पासमा गएर देखाइदिन्छु तपाईँहरूलाई कसरी आचनो मिलाउने भनेर। यहाँ मिलाउनु थाल्नुभयो, कति काट्ने भनेर। इन्ची त यहाँ गाडीभित्र रहेछ होइन, गाडी उता पर्छ त बाबा बिर्स सामने गाडी भएको नदेखेर यता आउनुहुँदैछ, गाडी राखेको ठाउँमा नि त खोज्दै। गरेर अब काट्न आँट्नुपर्छ न कि अचानक ठ्याक्कै राख्दाखेरि मिलोस् भनेर।
एउटा दागी लगाइदिनु न त्यहाँ।
त्यसले भागिलाउनु गाडो एउटा टुक्रा त केहीको
के चाहियो?
ढुङ्गाले गर्दा नि भयो होला त।
त्यो दागी लाउँदा
5 फिटको 5 মানে 1 फिट 5 सेन्टिमिटर हुनु न।
भयो भाइ।
त्यति गरेर चाहिँ हुन्छ।
अब काट्न आँट्नु भयो।
यहाँ राखौँ।
यताबाट चाहिँ देखाइदिन्छु म। मसिनमा चाहिँ के डिफल्ट भयो जस्तो छ हौ यहाँ।
यही एउटा तार, यो तार र एउटा अस्ति यो काटिएको छ रहेछ, त्यो छ त भाइ। नपुगिसकेको म ल।
तिनवटामा के एउटा चिज सकिँदाखेरि हुँदैन रहेछ नि त, कति छिटो सकिँदो रहेछ हौ।
अनि मम्मी सकेर यसको इन्जिन जाँदैन?
भर्खर नै हाल्नुभयो त भयो।
इन्जिन
हाल्दा भरिहाल्छ।
यही भरि नहाल्नु हो।
मोबिल फिट गर्नुभयो
भयो।
होइन, अब उयो काट्नुहुन्छ। मोबिल हालिसक्दा त कसरी मजाले चलाएको थियो।
के भयो?
त्यो पेपर ल्याउनु पर्दैन ड्याडी?
पर्छ।
हो साथीभाइहरू, काटेर एकदम रेडी गरेर राखिदिनु भएको छ होइन। अब चाहिँ यो उठाएर राख्ने मात्र, यो चाहिँ भोलि गर्नुपर्छ होइन। अब आज किनभने साह्रै थाक्यो, के नगरिकन थाक्यो होइन। त्यसपछि अनि आचना पनि काटेर मिलाइदिन्छु, आचना पनि देखाइदिन्छु तपाईँलाई होइन। एकदम के अरे सुकेको चाहिँ के एकदम सजिलो साह्रो हुँदो रहेछ काट्न त नि। अनि यो जो हरियो हुन्छ होइन एकदम, त्यो चाहिँ काँचो चाहिँ एकदम काट्न कमाल हुँदो रहेछ कि, पटपट जाँदो रहेछ क्या। तर जो सुकेको छ त्यो चाहिँ अलिक साह्रो हुँदो रहेछ। यहाँ छ, यहाँ छ, भित्र छ। हाँस कहाँ छ भने हजुर चाहिँ खोज्नुहुँदैछ कि। अनि यहाँनिर हेर्नु काटेर कहाँ साइड कटिबी थोडा सा यहाँ हेर्नुहोस्, काटेर यस्तो निकालिदिनु भयो होइन। अब यो चाहिँ चिलाउनुपर्छ अनि आचन त्यो के अरे दाउले अलिअलि मिलाउनु पऱ्यो होइन। यो चाहिँ काटेर उँधो पनि एकदम स्ट्रेट मिलाइदिनुपर्छ, त्यो उता फ्याँक्नुपर्छ होइन। अनि कस्तो लाग्यो आजको हाम्रो यो दाउरा काट्नेको भिडियो? राम्रो लाग्यो भने लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। भेटौँ अर्को भिडियोमा। तपाईँसँग सबैजना स्टे सेफ, स्टे ह्याप्पी एन्ड सबैलाई बाई, टेक केयर।